हजुरको क्लास लिएका विद्यार्थी र नलिएको विद्यार्थीमा 50-50 को फरक पर्छ। कति जानिन, कति मैले सिकिन भन्नेले पनि त्यति 50को फरक पाउँदो रहेछ।
डेटहरू चाहिँ सबभन्दा सजिलो तरिकाले सिकाउनुहुन्छ रहेछ सरले। अनि अरू पनि राम्रो छ नि, धेरै सजिलो छ नि सर। पहिले पढ्दा पढ्दा नि घोक्दा घोक्दा दिमागै ह्याङ हुन्थ्यो, अहिले चाहिँ सजिलो छ। अझ मेहनत गऱ्यो भने त धेरै नै सजिलो छ लोकसेवा पढ्नेलाई। डेटहरू चाहिँ सबभन्दा सजिलो तरिकाले सिकाउनुहुन्छ रहेछ सरले।
धन्यवाद। हजुरको क्लास धेरै पहिला लिने सोचमा थिएँ, तर ठ्याक्क ठ्याक्क के हो के हो उही के अरे मौकै नमिलेको, घरि हजुर अगाडि घरि म पछाडि, त्यसले गर्दाखेरि मौका नपाएर हो। इन्ट्रेस्ट धेरै पहिलादेखि हो, तर अहिले चाहिँ मौका छोप्न सफल भएँ। हजुरको क्लासले धेरै नै खुसी छ। अब हजुरको क्लासको कुरा गर्दाखेरि हजुरको क्लास लिइसकेपछि हजुरको क्लास लिएका विद्यार्थी र नलिएको विद्यार्थीमा लगभग 50-50 त फरक पर्छ, त्यतिको फरक पर्छ, 50-50 को फरक पर्छ। कति जानिन, कति मैले सिकिन भन्नेले पनि त्यति 50को फरक पाउँदो रहेछ। अब डेटकै कुरामा पनि फट्टा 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 एकदम रिभाइज गर्न नि सजिलो, याद गर्न त अब भइहाल्यो, रिभाइज गर्न नि स्पिड हुँदो रहेछ। अब रिभाइज गर्न पनि एकदमै कपी नै पल्टाउनु पर्ने हुँदो रहेछ कि। जस्तो म बाइक लिएर पेट्रोल पम्पमा पेट्रोल हाल्न गएँ भने अटोमेटिक त्यहाँ पेट्रोल पम्प कहाँ कहाँ पाइन्छ भन्ने कुरा ट्याक्क भिजुअलमा त अटोमेटिक रिभाइज भइहाल्दो रहेछ कि सर। अनि अर्को हरेक कुरा जुन लोकेसनमा हामीले हालेका छौँ ती कुरा लोकेसन देख्ने बित्तिकै रिभाइज हुँदो रहेछ। अब बाथरुममा हाम्रो कालो बाल्टी राखिया छ, सधैँ बाथरुम गइन्छ, कालो बाल्टी देख्ने बित्तिकै कोबाल कहाँ कहाँ पाइन्छ फटाफट अटोमेटिक रिभाइज हुँदो रहेछ कि, त्यस्तो कनेक्सन हुँदो रहेछ। अनि अर्को यो पोइन्टहरू अलि लामो लामो सेन्टेन्सहरू ती याद गर्ने तरिका कस्तो सजिलो। अब कबा त कछुवा ख खरायो गमला, यी कस्तो यी कुरा पनि बल्ल युटिलाइज भयो भन्ने कुरा हामीलाई अनुभव भयो क्या सर। अब यो अस्ति भर्खर मैले एक हप्ता अगाडि एउटा इक्जाम दिएको थिएँ, त्यसमा पनि ट्याक्क हजुरले गराएकै कुराहरू आएको थिए धेरै। त्यसमा कस्तो कन्फिडेन्स आएको कि, जस्तै ऊ हालिदिएको थियो हामीलाई, वातावरण दिवस हालिदिएको थियो, ट्याक्क वातावरण जल सम्झिएँ, कस्तो कन्फिडेन्स आएको, यही हो फरकै छैन भनेर हानियो कि। त्यस्तो कन्फिडेन्स आउँदो रहेछ त्यसरी कनेक्सन भयो भने, यो त फरकै होइन यही हो भन्ने के, 100% यही हो भन्ने गराउँदो रहेछ त्यस्तो लिङ्केजले गर्दाखेरि। त्यो लिङ्क नहुँदाखेरि यो हो कि त्यो हो कि यो हो कि त्यो हो भन्ने गराउँथ्यो। त्यो लिङ्क कनेक्सन भइसकेपछि कन्फिडेन्स त्यसरी ट्याक्क यही हो भन्ने कुरो हुँदो रहेछ। त्यही भएर हजुरको क्लासले निकै नै उत्साहित छु सर। बाँकी अब हजुरसँग जोडिने मौका दिइराख्नुहुन्छ भन्ने पनि अपेक्षा आशा राख्दछु।
हुन्छ।
यति भन्दै धेरै धेरै धन्यवाद। हस्,